न त माम न छायामा, कस्तो दिन आयो नानी तिम्रो, थाहा छैन तिमी कसको हातमा हुर्किन्छौ। हामी सधैँ तिम्रो लागि प्रार्थना गर्नेछौँ, हाम्रो हात तिम्रो शिरमा हुनेछ भन्ने जतिले सेयर गर्नुहोला। अपराध गरेपछि जेल जानुपर्छ, छोरीको बिजोग हुन्छ भनेर सोच्न नसक्नेलाई के भन्नुहुन्छ लेख्नुहोला। यी सानी नानीलाई माया गर्न भने नबिर्सिनुहोला। पछिल्लो समयको यो अपडेट पनि हेर्नुहोस् है त।
हामी चाहिँ वेट गरिरहेको थियौँ अब आजको दिनको के हुन्छ कसो हुन्छ, सबैलाई डर थियो नि त कोर्टमा के भन्छ, बा त्यो पापीलाई छोड्ने पो हो कि होइन, किनभने अहिलेसम्म डेड बडी भेटिएको पनि छैन। अनि त्यो चुपै लागेर बसेको छ होइन, केही भनेको छैन, लयर मात्रै बोल्छ। त्यही भएर छोड्ने पो हो कि भन्ने डर थियो। त्यही भएर हामी ममताको कृष्णलाई भनौँ न प्रे गरिरहेको थियौँ क्या सबैजना। अनि राम्रो कुरा छोडेन आज। अब त्यसले he did not get the bond, त्यही भएर अहिले पनि जेलमै छ। तर पनि अझै पनि अब प्रुफ चाहिँ भएको छैन, किनभने भेटिएको छैन नि त अझै। तर पनि अब त्यो दुईपट्टिको लयर बोलेर गरे होइन कोर्टमा, अनि पाएन बन्ड धन्न, नत्र त डराइसकेको थियौँ क्या हामी त, कति कस्तो छोड्ने पो हो कि त्यसलाई बा भनेर। कस्तो रहेछ है यो देशको कानुन त, के हो के हो, खै अरूतिर पनि त्यस्तै हुन्छ है के हो। अब त्यत्रो रगत भेटिँदा त्यहाँ बेडरुममा, त्यसको बेडको मुनि, बाथ टबमा, बाथरुमको भित्तामा, अनि अझै त्यो झ्यालको कर्टेनमा पनि अरे क्या, अनि त्यो पनि निकालेर क्लोजेटमा हालेको रहेछ अरे त्यहाँ ब्लड लागेर। त्यस्तो भेटिँदा पनि अझै पनि छैन क्या त्यसले मारेको हो भनेर प्रुभ गर्न सकेको छैन। अब भेटेको छैन। आज नयाँ फ्याक्टहरू चाहिँ के के आएछन् त्यहाँ भन्दा, उसको फोन, ममताको फोन चाहिँ कहाँ पानीको छेउमा एकछिनलाई अन भएको थियो अरे होइन। अब के थाहा त्यसले त्यहीँ फाल्यो कि के गर्यो। अब जस पुलिसले आफ्नो काम चाहिँ गर्दै रहेछ भनौँ न, धेरै कुरा धेरै फ्याक्टहरू पत्ता लगाएछ आज। अनि त्यो अझै त्यसले त्यो काटेको त्यो वालमार्टबाट किनेको दुईवटा चक्कु त अझै मिसिङ छ नि त। त्यही भएर मलाई चाहिँ आश छ क्या त्यो चक्कु भेटिँदा बा त्यहीँ भेटिन्छ कि भनेर होइन। अब हामीले दबाब दिन छोड्दैनौँ, किनभने यो यति नगरेको थियो भने के थाहा बा यो कोर्ट केसमा जान्थ्यो पनि होला। त्यही भएर दबाब दिनै राख्छौँ हामी। आज पनि कोर्टमा धेरैजना जानुभएको थियो होइन, अनि ट्राई चाहिँ गरे हो त्यो डिफेन्सिभ लयरले धेरै नै ट्राई गरेर रहेछ बचाउनलाई भनौँ न। अनि कोर्ट केस अगाडि अर्को अब यो अक्टोबरको 24मा छ नि त कोर्ट केस, त्यो अगाडि सार्नलाई पनि त्यति बेर जेल बस्न नपरोस् भनेर के ट्राई गरेर रहेछ, तर दिएन अगाडि सार्न। अब त्यतिन्जेलमा अब भेटाउला पुलिसले केही एभिडेन्स, होपफुल्ली होइन, प्रे गरौँ। तर जे होस् आजलाई चाहिँ त्यसले पाएन, निस्किन पाएन भनौँ न, बन्ड पाएन। त्यही भन्न आफ्नो दिमागले काम गर्नै छोडेर मैले हेरेको पनि थिइनँ क्या लास्ट 2 डेजमा। आज चाहिँ मलाई भन्न मन लाग्यो हजुरहरूलाई, कतिहरूले थाहा पाइ पनि सक्नुभयो होला।
न त माम न छायामा, कस्तो दिन आयो नानी तिम्रो, थाहा छैन तिमी कसको हातमा हुर्किन्छौ। हामी सधैँ तिम्रो लागि प्रार्थना गर्नेछौँ, हाम्रो हात तिम्रो शिरमा हुनेछ भन्ने जतिले सेयर गर्नुहोला। अपराध गरेपछि जेल जानुपर्छ, छोरीको बिजोग हुन्छ भनेर सोच्न नसक्नेलाई के भन्नुहुन्छ लेख्नुहोला। यी सानी नानीलाई माया गर्न भने नबिर्सिनुहोला। पछिल्लो समयको यो अपडेट पनि हेर्नुहोस् है त।
हामी चाहिँ वेट गरिरहेको थियौँ अब आजको दिनको के हुन्छ कसो हुन्छ, सबैलाई डर थियो नि त कोर्टमा के भन्छ, बा त्यो पापीलाई छोड्ने पो हो कि होइन, किनभने अहिलेसम्म डेड बडी भेटिएको पनि छैन। अनि त्यो चुपै लागेर बसेको छ होइन, केही भनेको छैन, लयर मात्रै बोल्छ। त्यही भएर छोड्ने पो हो कि भन्ने डर थियो। त्यही भएर हामी ममताको कृष्णलाई भनौँ न प्रे गरिरहेको थियौँ क्या सबैजना। अनि राम्रो कुरा छोडेन आज। अब त्यसले he did not get the bond, त्यही भएर अहिले पनि जेलमै छ। तर पनि अझै पनि अब प्रुफ चाहिँ भएको छैन, किनभने भेटिएको छैन नि त अझै। तर पनि अब त्यो दुईपट्टिको लयर बोलेर गरे होइन कोर्टमा, अनि पाएन बन्ड धन्न, नत्र त डराइसकेको थियौँ क्या हामी त, कति कस्तो छोड्ने पो हो कि त्यसलाई बा भनेर। कस्तो रहेछ है यो देशको कानुन त, के हो के हो, खै अरूतिर पनि त्यस्तै हुन्छ है के हो। अब त्यत्रो रगत भेटिँदा त्यहाँ बेडरुममा, त्यसको बेडको मुनि, बाथ टबमा, बाथरुमको भित्तामा, अनि अझै त्यो झ्यालको कर्टेनमा पनि अरे क्या। अनि त्यो पनि निकालेर क्लोजेटमा हालेको रहेछ अरे त्यहाँ ब्लड लागेर। त्यस्तो भेटिँदा पनि अझै पनि छैन क्या, त्यसले मारेको हो भनेर प्रुभ गर्न सकेको छैन। अब भेटेको छैन। आज नयाँ फ्याक्टहरू चाहिँ के के आएछन् त्यहाँ भन्दा उसको फोन, ममताको फोन चाहिँ कहाँ पानीको छेउमा एकछिनलाई अन भएको थियो अरे होइन। अब के थाहा त्यसले त्यहीँ फाल्यो कि के गर्यो। अब जस पुलिसले आफ्नो काम चाहिँ गर्दै रहेछ भनौँ न, धेरै कुरा धेरै फ्याक्टहरू पत्ता लगाएछ आज। अनि त्यो अझै त्यसले त्यो काटेको त्यो वालमार्टबाट किनेको दुईवटा चक्कु त अझै मिसिङ छ नि त। त्यही भएर मलाई चाहिँ आश छ क्या त्यो चक्कु भेटिँदा बा त्यहीँ भेटिन्छ कि भनेर होइन। अब हामीले दबाब दिन छोड्दैनौँ, किनभने यो यति नगरेको थियो भने के थाहा बा यो कोर्ट केसमा जान्थ्यो पनि होला। त्यही भएर दबाब दिइ नै राख्छौँ हामी। आज पनि कोर्टमा धेरैजना जानुभएको थियो होइन। अनि ट्राई चाहिँ गरे हो, त्यो डिफेन्सिभ लयरले धेरै नै ट्राई गरेर रहेछ बचाउनलाई भनौँ न। अनि कोर्ट केस अगाडि अर्को अब यो अक्टोबरको 24मा छ नि त कोर्ट केस, त्यो अगाडि सार्नलाई पनि त्यति बेर जेल बस्न नपरोस् भनेर के ट्राई गरेर रहेछ, तर दिएन अगाडि सार्न। अब त्यतिन्जेलमा अब भेटाउला पुलिसले केही एभिडेन्स, होपफुल्ली होइन, प्रे गरौँ। तर जे होस् आजलाई चाहिँ त्यसले पाएन, निस्किन पाएन भनौँ न, बन्ड पाएन। त्यही भन्न आफ्नो दिमागले काम गर्नै छोडेर मैले हेरेको पनि थिइनँ क्या लास्ट 2 डेजमा। आज चाहिँ मलाई भन्न मन लाग्यो हजुरहरूलाई, कतिहरूले थाहा पाइ पनि सक्नुभयो होला।
न त माम न छायामा कस्तो दिन आयो नानी तिम्रो, थाहा छैन तिमी कसको हातमा हुर्किन्छौ। हामी सधैँ तिम्रो लागि प्रार्थना गर्नेछौँ। हाम्रो हात तिम्रो शिरमा हुनेछ भन्ने जतिले सेयर गर्नुहोला। अपराध गरेपछि जेल जानुपर्छ, छोरीको बिजोग हुन्छ भनेर सोच्न नसक्नेलाई के भन्नुहुन्छ लेख्नुहोला। यी सानी नानीलाई माया गर्न भने नबिर्सिनुहोला। पछिल्लो समयको यो अपडेट पनि हेर्नुहोस् है त।
हामी चाहिँ वेट गरिरहेको थियौँ अब आजको दिनको के हुन्छ कसो हुन्छ, सबैलाई डर थियो नि त कोर्टमा के भन्छ, बा त्यो पापीलाई छोड्ने पो हो कि होइन, किनभने अहिलेसम्म डेड बडी भेटिएको पनि छैन। अनि त्यो चुपै लागेर बसेको छ होइन, केही भनेको छैन, लयर मात्रै बोल्छ। त्यही भएर छोड्ने पो हो कि भनेर डर थियो। त्यही भएर हामी ममताको कृष्णलाई भनौँ न प्रे गरिरहेको थियौँ क्या सबैजना। अनि राम्रो कुरा छोडेन आज। अब त्यसले he did not get the bond, त्यही भएर अहिले पनि जेलमै छ। तर पनि अझै पनि अब प्रुफ चाहिँ भएको छैन, किनभने भेटिएको छैन नि त अझै। तर पनि अब त्यो दुईपट्टिको लयर बोलेर गरे होइन कोर्टमा, अनि पाएन बन्ड धन्न, नत्र त डराइसकेको थियौँ क्या हामी त, कति कस्तो छोड्ने पो हो कि त्यसलाई बा भनेर। कस्तो रहेछ है यो देशको कानुन त, के हो के हो, खै अरूतिर पनि त्यस्तै हुन्छ है के हो। अब त्यत्रो रगत भेटिँदा त्यहाँ बेडरुममा, त्यसको बेडको मुनि, बाथ टबमा, बाथरुमको भित्तामा, अनि अझै त्यो झ्यालको कर्टेनमा पनि अरे क्या। अनि त्यो पनि निकालेर क्लोजेटमा हालेको रहेछ अरे त्यहाँ ब्लड लागेर। त्यस्तो भेटिँदा पनि अझै पनि छैन क्या, त्यसले मारेको हो भनेर प्रुभ गर्न सकेको छैन। अब भेटेको छैन। आज नयाँ फ्याक्टहरू चाहिँ के के आएछन् त्यहाँ भन्दा उसको फोन, ममताको फोन चाहिँ कहाँ पानीको छेउमा एकछिनलाई अन भएको थियो अरे होइन। अब के थाहा त्यसले त्यहीँ फाल्यो कि के गर्यो। अब जे होस् पुलिसले आफ्नो काम चाहिँ गर्दै रहेछ भनौँ न, धेरै कुरा धेरै फ्याक्टहरू पत्ता लगाएछ आज। अनि त्यो अझै त्यसले त्यो काटेको त्यो वालमार्टबाट किनेको दुईवटा चक्कु त अझै मिसिङ छ नि त।
त्यही भएर मलाई चाहिँ आश छ क्या, त्यो चक्कु भेटिँदा बा त्यहीँ भेटिन्छ कि भनेर होइन। अब हामीले दबाब दिन छोड्दैनौँ, किनभने यो यति नगरेको थियो भने के थाहा बा यो कोर्ट केसमा जान्थ्यो पनि होला। त्यही भएर दबाब दिइ नै राख्छौँ हामी। आज पनि कोर्टमा धेरैजना जानुभएको थियो होइन। अनि ट्राई चाहिँ गरे हो, त्यो डिफेन्सिभ लयरले धेरै नै ट्राई गरेर रहेछ बचाउनलाई भनौँ न। अनि कोर्ट केस अगाडि अर्को अब यो अक्टोबरको 24मा छ नि त कोर्ट केस, त्यो अगाडि सार्नलाई पनि त्यति बेर जेल बस्न नपरोस् भनेर के ट्राई गरेर रहेछ, तर दिएन अगाडि सार्न।